258औं ऐतिहासिक सिन्धुलीगढी विजय उत्सव भव्य रूपमा मनाइएको छ। कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलको अध्यक्षता तथा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको प्रमुख आतिथ्यतामा विजय उत्सव मनाइएको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले गढीमा निर्माण गरिएको वीर स्तम्भमा माल्यार्पण र ठूलो गढीमा झण्डोत्तोलन गर्नुभएको छ। नेपाल पत्रकार महासंघले 2067 सालदेखि मनाउन सुरु गरेको विजय उत्सव स्थानीय तह कायम भएपछि कमलामाई नगरपालिकाले निरन्तर रूपमा मनाउँदै आएको छ। नेपाल एकीकरणको बेला विक्रम सम्वत 1824मा सिन्धुली गढीको युद्धमा काठमाडौँ कब्जा गर्न कप्तान किनलोकको नेतृत्वमा आएको आधुनिक हात हतियारले सुसज्जित अंग्रेज सेनालाई बंसु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले पराजित गरेको थियो। सोही दिनको सम्झनामा आजकै दिन कार्तिक 24 गते सिन्धुलीगढी विजय उत्सव मनाउँदै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री बानियाले सिन्धुलीगढी नेपालको गौरवशाली इतिहासको प्रतीक भएको र यसको संरक्षण तथा प्रवर्धनले देशको पहिचान बलियो बन्ने साथै ऐतिहासिक सिन्धुलीगढीलाई पर्यटन, कला र संस्कृतिसँग जोड्दै यसको महत्वलाई प्रवर्धन र विकास गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले सिन्धुलीगढी क्षेत्रमा रहेको युद्ध संग्रहालय, पुराना गढीहरू हेर्न देश विदेशबाट दैनिक सयौं मानिस आउने गरेको जानकारी गराउनु भएको छ। उहाँले अझै पनि ऐतिहासिकताको प्रवर्धनको लागि आवश्यक पूर्वाधार निर्माण र पुनर्स्थापना कार्य बाँकी रहेको बताउँदै यसतर्फ ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। विजय उत्सवको अवसरमा नेपाली सेनाहरू तथा कलाघर सिन्धुलीका कलाकारहरूले विविध सांस्कृतिक कार्यक्रम र कलाहरू प्रदर्शन गरेका थिए। कार्यक्रममा कमलामाई नगरपालिकाकी उपप्रमुख मन्जु देवकोटा, नेपाल पत्रकार महासंघ सिन्धुलीका अध्यक्ष बाबुराम देवकोटा लगायतका अतिथिहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।